अब म जस्तो काम गर्ने हजारौँ जनालाई आउँछ। धम्की आयो भन्दैमा हामी स्वतन्त्र तरिकाले काम गर्दै अगाडि बढ्ने मिडियामा लागेका व्यक्ति पछि हट्नेवाला त छैन। न तपाईँ हट्नुहुन्छ, न म, न कोही हट्छन्, हट्दैन।
तर
धम्की आउँछ जान्छ। अब किन आयो कसरी
तपाईँ त एकदमै डराए जस्तो देखिनु भएको थियो नि त्यतिखेर।
डराउनु भन्दा पनि अलिकति मौन बसेको म हो। अब के हो भने हामीले पुण्य गौतम हुनुहुन्छ नि, उहाँलाई पुण्य दाईलाई पनि हामीले रेस्पेक्ट तरिकाले मानिराखेको व्यक्ति हो नि त। उहाँलाई हामीले सम्मान गरिराखेका हौँ भेट्दाखेरि यताउति।
तर तपाईँले
ओहो उहाँले गरेका कार्य ठिक थियो, त्यो कार्य बुझेर बेला बेलामा आफूले नखाइकन आफू हस्पिटलमा तपाईँको के अरे रडै रडले हानेर हस्पिटलमा बिमारी भएर आउन नपाइकन उपचार ठिक नभइकन पनि आएर सहयोग गरेर देखिएको थियो नि त।
हो
त्यस्ता त्यस्ता देखेको कारण हामीले मानिराखेको पनि हौँ।
देखिएको थियो
तर अब मैमाथि प्रहार गरे बुढाले, अनि मैमाथि प्रहार गरे।
होइन? तर त्यहाँनिर तपाईँ
मैले अब दुर्गा प्रसाईं र केपी ओलीको कुराहरू निकाल्न खोजेको, निकालेको, उहाँहरूको बारे बुझ्न खोजेको।
हो
अब उहाँ एमालेको मान्छे भएर केपी ओलीको हामीले विरुद्ध क्वेसन राख्न थाल्यौँ भने अथवा यताउति केही कुराहरू राख्न थाल्यौँ, मन परेन उहाँलाई भने उहाँ कराइदिइहाल्छन्। अब हुन त सबै त्यही हो। अब माओवादीको पनि तपाईँको माओवादीको प्रचण्डको बारे माओवादीको कार्यकर्तालाई हामीले त्यसरी सोध्यौँ भने त्यो माओवादीको कार्यकर्ताले पनि कराउँछन्, धम्की दिइहाल्छन्। हेर्नु सबै पार्टीको त्यस्तै हो। तर कराउन हुन्थ्यो।
होइन, तर के अहिले सुन्नु न,
म जस्तो बुझ्ने मान्छे भयो भने उनीहरूले नकराइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। अहिलेसम्म खल्लो लगाइरह मलाई, अझ चोट मेटिएन, एउटा चोट त चोटै हो नि त, मलाई धम्की दिएको छ होइन। ए पुलिसलाई लगाएर थुनाउन सक्छु।
हो त्यतिखेर साइबर क्राइम पनि गर्छु भन्ने टाइपका कुराहरू गर्नुभएको थियो पुण्य सरले।
आए नआएको होइन, तर त्यस्तो त्यो बोलीमा आवेगमा बोलेको कुराहरू पनि तपाईँको मलाई केस गरिहाल्छ पुण्य दाइले भन्ने नि त्यो डर पनि छैन, मतलब पनि छैन। कराए मैले एक कानले सुने अर्को कानले उडाएँ भने जस्तो भयो होइन।
तर वास्तवमा
तर त्यति बेला के भयो भने त्यहाँ अन्तर्वार्ता लिँदा लिँदा कराए, ओहो रातिमा गर्दा साला रक्सी आइदियो क्या भन्ने नि भयो टेन्सनले। धन्न बाँसुरी बजाएर बसेर भुलेँ मैले भनौँ न। अब भुल्नु नि पर्छ, एउटै खाटा सुतेपछि गोडा लाग्छ भने जस्तै अब एउटै लाइनमा अब हामी मिडिया भएर पत्रकार बनेर उहाँहरूका कुराहरू राख्छौँ, उहाँहरूले गरेका कार्यहरू समाजमा देखाउँछौँ, कहिलेकाहीँ कराउँछन् थर्काउँछन्।
गोडा लाग्छ
अब थर्काए कराए भनेर म डराउनु चाहिँ होइन, डराउनेवाला चाहिँ 1% पनि छैन रूपा बाँसुरी।
होइन? तपाईँको जस्तो तपाईँले क्वेसन गरिराख्दा, सुन्नु न, तपाईँले क्वेसन गरिराख्दाखेरि एक्कासी जङ्गिनु भयो नि त।
तर के हो भने उहाँ
दुर्गा प्रसाईको नाम सुनेर उहाँ जङ्गिराख्नु भएको थियो पुण्य गौतमजी।
जङ्गी भने जङ्गी ए अब यहाँ यस्तो भयो कि तपाईँको दुर्गा प्रसाईं
हामीले सरासरी बाहिरबाट, सरी एकछिन, हामीले सरासरी बाहिरबाट हेरिराख्दाखेरि अहिले चाहिँ तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेकपा एमालेको विरुद्धमा जसले आवाज उठाउँछ र नेकपा एमालेका जति भनौँ के भन्छ शत्रुहरू छन् होइन, उनीहरूको विषयमा चाहिँ कसैले प्रसङ्ग उठायो भने के एमाले कारवाही नै गर्नुपर्छ, कार्यकर्ता होस् जेसुकै होस् कारवाही नै गर्नुपर्छ, ठुला कुरा गर्नै पर्छ, एउटा थ्रेट दिनै पर्छ भन्ने चाहिँ पुण्य गौतमजीले के बाहिर सार्वजनिक गर्न खोज्नु भएको हो? हामीले सरासरी हेर्दा त्यही देखियो त। के भन्नुहुन्छ रूपक सर यो विषयमा?
होइन त्यस्तो देखियो। अब त्यो देखियो भनेर के हामी चुपो लाएर दुलोभित्र बसेर लुक्छौँ त? मुसो लुक्या जसरी लुक्छौँ, तपाईँ लुक्नुहुन्छ अरू लुक्छन् त?
तर तपाईँको त्यहाँनिर बोली, तपाईँको हाउभाउ सुनिराख्दाखेरि हामीले पुण्य गौतमजीले चाहिँ तपाईँलाई साइबर क्राइम गर्छु, तपाईँ पत्रकारको कार्ड देखाउनु भन्दा तपाईँ लुसुक्क पर्नु भएको थियो त त्यतिखेर, किन डराउनु भयो त्यतिखेर?
छैन त हामीसँग, नभए हतियार नलिकन हिँड्या हुन्छ।
होइन, तपाईँसँग हतियार भए तपाईँ किन डराइराख्नु भएको थियो? केही किन केही आवाज उठाउनु भएन?
हतियार छैन थियो र हतियार खल्तीमा थियो भने देखाउनु पनि जरुरत थियो र भने त्यो कारणले देखाइएन।
हो?
लुसुक्क परे नि होइन, छुसुक्क परे नि होइन। तपाईँको के हो भने प्रसाईं र केपी ओली बिचको लडाइँ छ यहाँ। खालि दुर्गा प्रसाईले केपी ओलीलाई म सिद्धाएरै छोड्छु, छोड्दै छोड्दिनँ भन्नुहुन्छ।
हो
अनि यो गोरुको जुधाइमा बाछा मिचायो भने त उनीहरू लडाइँ गर्छन् दुईजना, उनीहरू वाद विवाद गर्छन्, उनीहरू टक्कर गर्छन्, त्यो बिचमा हामी परेर हामी बेकार भएर अब पुण्य दाइले कराए, म माथि हमला गरे, अहिले गालीको वर्षा उहाँले खाइराखेको छन् सामाजिक सञ्जालमा, लाखौँ जनताले भिडियो हेरेर कराइराखेका छन्।
हो हो हो।
यो धम्की दिने को हो, यो यस्तो हो उस्तो हो भनिरहेका छन्। रूपा बाँसुरीलाई त आज सलुटै हाने सम्मानै गरे हन्।
तर एउटा अभियन्ता
मैले त आवाज उठाओ, केपी ओलीले त्यति गरेर पुग्छ पुग्दैन नि।
सर सुन्नु न, सुन्नु न सर,
अनि केपी ओलीको बारेमा हामीले केही बोल्नै नहुने हो,
हो त्यही त कुरा आयो त
केही बोल्नै नहुने हो भन्ने कुरा मैले त राखेको छ त, राखेको छैन।
होइन? हो के
तर म बोल्छु त, मैले त अहिले अब यो के हो भने यो सानो एक दिनको त्यो सानो विवाद भनौँ न, यो लफडालाई टुङ्गाइदिउँ भन्ने तरिकाले म मौन बस्नु खोजेँ, अब फेरि नबोल्न खोजेँ हो त्यति हो। मैले
भनेपछि तपाईँले मौन बसेरै जित्ने हो, आवाज उठाएर जित्ने होइन, मौन बस्दा जितिन्छ भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो होइन त तपाईँको?
तपाईँको सबै कुरा बोलेर जित्नुपर्छ भन्ने छैन, बोलाएर बसेर थाहा छ तपाईँलाई।
तर आफूमाथि कसैले एट्याक गर्छ भने सहने कुरा पनि भएन नि त रूपक सर।
यहाँ सुन्नुहोस्, मान्छेले दिनमा जति धेरै बोल्यो त्यति धेरै गल्ती, जति थोरै बोल्यो त्यति कम गल्ती।
हो हो
त्यो दिन पुण्य दाइले बढी बोले, धेरै बोले, धेरै शब्दहरू बोले, गल्ती धेरै उहाँको भयो, म चुप लाएर बसी, गल्ती छैन।
हो
कहिले काहीँ नबोल्दा पनि जितिन्छ भने यही हो।
हो होइन, जस्तो पुण्य गौतम एउटा सामाजिक रूपमा पनि सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँले विभिन्न क्षेत्रका मान्छेहरूलाई धेरै सहयोग गर्दै, आर्थिक सहयोग गर्दै पनि आइराख्नु भएको अवस्था थियो होइन?
त्यही भएर म नबोले हो कि उहाँसँग नबाजेको, त्यही भएर नबाजेको।
त्यही त सुन्नु न, तर 81
यस्तो सुन्नुहोस्, अब हामीले यसो हेर्दा आँखाले निहाल्दाखेरि दुर्गा प्रसाई नि ठिक छन् जस्तो लाग्छ, पुण्य दाई पनि ठिक छन् जस्तो लाग्छ, पुण्य गौतम नि ठिक छन् जस्तो लाग्छ। किन भन्नु न, अब उनलाई दसैँ अगाडि रडै रडले हानेर मार्न खोजेका थिए, बाँचे, बाँचेर हस्पिटलबाट घर नपुग्दै फेरि 10-20 हजार बोकेर बिमारीलाई सहयोग गर्न गएको थिएँ नि त।
त्यो
यस्ता यस्ता देखेको कारण राम्रो नि लाग्ने।
बेलामा पनि तपाईँले आवाज उठाउनु भएको थियो। त्यो बेलामा पनि तपाईँले पुण्य दाईको सपोर्टमा आवाज उठाउनु भएको थियो, पुण्य सरको आवाजमा।
मैले उठा, त्यही भएर त म झस्केँ नि बुढाले। अब मैले उहाँको लागि त्यत्रो योगदान दिएँ, मैले अन्तर्वार्ता लिँदाखेरि दुर्गा प्रसाईको रिस मलाई किन पुगेको भन्ने कुरा म अचम्ममा छु कि 300 खाइरहेको छु।
त्यो दुर्गा प्रसाईको रिस तपाईँमाथि पोखेकै हो नि त पुण्य गौतमले,
त्यो त 100% हो त, त्यहाँ भिडियोले छर्लङ्ग बताइराखेको छ त।
त्यो त देखाउँछ।
तर त्यस्तो रिस अर्काको रिस म माथि ल्याएर मुछे जस्तो देखियो नि त।
हो
तर मेरो त केही पनि त्यहाँ छैन, दोष छ र।
ठिक छ, थोरै प्रसङ्ग अलिकति त्यही प्रसङ्गबाट थोरै बाहिर निस्क्यौँ हामी। जस्तो मेडिकल व्यवसायी दुर्गा प्रसाई बाहिर निस्केर बाघ झैँ गर्जिनु भएको छ, उहाँ फेरि एमाले विरुद्ध नै तपाईँको प्रसङ्ग उठाइराख्नु भएको छ होइन त? के भन्न चाहनुहुन्छ? उहाँले वास्तवमा उठाएका कुराहरू सराहनीय थिए त?
अब आफूले उठाएको कुराहरू ठिक छ भने मान्छेलाई थुनोस्, उसको बोली बन्द गरोस्, उनलाई मार्न खोजोस्, आवाज त राखिहाल्छन्, उठाइहाल्छन्।
हो
अनि अर्को कुरो तपाईँको आइसकेपछि 100% होइन 5000% चाहिँ साँच्चीकै हो मैले भनेको कुरा भन्छ।
हो
अब यही कुरा अब सत्य नभइदिएको भए सर्वोच्चले किन उहाँलाई रिहाई गरिदियो?
गरिदियो।
उनी त जेलै जान्थ्यो होला नि त, एकछिनलाई नभएको कुरो भ्रमै थियो भने।
हो
अथवा अर्को कुरो अब हाम्रो प्रधानमन्त्री केपी ओली, उहाँलाई पनि त छानबिन हुनुपर्ला भन्ने कुरा आइराखेको छ।
हो ए के विषयमा छानबिन हुनु पर्यो केपी शर्मा ओलीलाई?
त्यही कम्बोडियाको लगानीको काण्ड अब छैन उहाँले भन्छन्, एउटाले छ भन्छन्, यो कुरो त टुङ्गो त लागेको छैन। हेर्नुहोस्
तर छानबिनकै लागि भनेर केपी शर्मा ओलीका प्रमुख व्यक्तिहरू चाहिँ जानुभएको थियो नि त, वास्तविक कुरा के थियो भन्ने कुरा।
कहाँ जानुभएको त्यो त कम्बोडियामा गए किन गए भन्ने कुरा अब तपाईँहरूले बुझ्नु होला।
कम्बोडिया।
अब म चाहिँ प्रमाण बेगरको कुरो मैले आरोपका आधारमा बोल्न मिल्दैन होइन, डरायो भन्ने कुरा नबुझ्नु होला।
हो हो तपाईँ डराएर नै कुरा राख्न चाहनु भएको छैन नि।
होइन, प्रधानमन्त्री ओलीको पनि गल्ती छ भने हामीले गल्ती भन्छौँ, तर मसँग प्रुफ छैन, प्रमाण छैन।
हो, हामी त जनता हो नि त, हामी जनता हो, जनताले आवाज नउठाउने।
प्रसाईले सुन्नु न, प्रसाईले प्रमाण निकालेर,
हो
प्रमाणै निकालेर देखाउँदा त त्यो गल्ती हो कि सत्य हो? अझ मान्छे आधी जनताले सही हो भन्न आएन, आधी जनताले सही होइन भन्न आएछन्।
हो
अब यो 100% हो भन्ने कुरा अझ निक्ले छैन।
छैन।
निक्लेको दिन हामी बोल्छौँ, निक्लेको दिन त के गर्नुपर्छ के भन्नुपर्छ मलाई थाहा छ।
हो ए भनेपछि पर्खाइमा हुनुहुन्छ तपाईँ, प्रमाणको पर्खाइमा हुनुहुन्छ।
हो, प्रमाण बेगर त हामी बोलेर के मजा आयो त?
हो ठिक छ। रूपक सर, थोरै अर्को क्वेसन सोध्न चाहेँ मैले। जस्तो मेडिकल व्यवसायी दुर्गा प्रसाई बाहिर निस्किँदै गर्दा झापामा भव्य स्वागत भयो
उहाँले आफ्नो ठाउँ बनाइसकेका छन्, बाटो बनाइसकेका छन्, स्वागत होइन, फुलमाला पनि लगाइसके होइन, त्यस्तो ठाउँ बनाउनु पर्छ।
होइन? हो, त्यस बावजुद पनि दुर्गा प्रसाईमाथि विभिन्न तरिकाले आरोप उठाइरहेका छन्।
आरोप लगाइरहेका छन् भनौँ, होइन? के यो प्रसङ्गहरू सुनिरहँदा, होइन, यो प्रसङ्गहरू हामीले जोडिरहँदा दुर्गा प्रसाई फेरि पक्राउ पर्छन् एमालेद्वारा?
आरोप त लागिहाल्छ। अब उहाँले तपाईँ सुन्नुहोस् त, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु, तपाईँलाई सरकारले अहिले चाह्यो भने 1 करोड पत्याउँछ, मलाई पत्याउँछ?
हो, पत्याउँदैन, पत्याउँदैन, पत्याउँदैन।
यत्तिकै अर्ब अर्ब पैसा पाउने बन्नको लागि कति मेहनत गरे, सङ्घर्ष गरे दुर्गा प्रसाईले।
हो, छ,
मेहनत त छ नि उहाँको, हो। त्यो मेहनत गर्दै जाँदा तपाईँको उहाँलाई आरोप नलाग्ने होइन, आरोप लाग्छ। उहाँ व्यवसायी बनेर आफ्नो ठाउँमा काम गरिरहेको भए आज व्यवसायीहरू कति छन्, उनीहरूलाई आरोप छैन, उनीहरू आफ्नो काम गरेर बसिरहेका छन्।
हो,
अब उनी बिस्तारै बिस्तारै बुझे होला नि सायद, होइन? अब जन्मेपछि मर्नुपर्छ, मर्नुभन्दा अगाडि केही राम्रो काम गर्नुपर्छ भन्ने बुझे होला नि।
हो,
त्यही भएर यो नेपालमा नेपाली जनताहरूको भविष्य सुनिश्चित छैन भनेर नागरिक बचाउ अभियान उहाँले
हो, हो, सञ्चालन गर्नुभयो।
सुचारू गर्नुभयो, अध्यक्ष बन्नुभयो, भेची महाकाली अभियान चलाउनु भयो।
हो, हो,
अब देश बनाउने, जनता बनाउने, जनताको भविष्य, देशको भविष्य बनाउँछु भनेर अगाडि बढ्दै जाँदा काँडाहरू त आउँछन् बाटामा, त्यो काँडा पन्छाउन सक्नु पर्यो, काँडाको बाटो हिँड्न सक्नु पर्यो, खाल्डाहरू आउँछन्, नाग्न पर्यो भने जस्तै हो, सङ्घर्ष गर्नु पर्यो।
हो, हो,
सङ्घर्ष गर्दै जाँदा समस्याहरू आउँछ, त्यो समस्यालाई टार गर्नु पर्यो, पार गर्नु पर्यो कि जसरी उहाँले यो अहिलेसम्म यो मेडिकल व्यवसाय भनौँ अथवा यो अहिलेसम्म दुःख गर्दाखेरि कति मेहनत गरे, सङ्घर्ष गरे नि, त्यस्तै गरी यो क्षेत्रमा नि सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा हाम्रो हो।
हो,
माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, कति दुःख पर्यो होइन, खाइ नखाइ रोडमा कुदेर हुन्छ कि जङ्गलमा कुदेर हुन्छ कि कहाँ लुकेर हुन्छ कि होइन, उनीहरूले यो ठाउँ ओगट्न सफल भयो।
हो त, हो, हो,
त्यस्तो अब उहाँले व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढिसकेपछि सिधैलाई व्यवस्था परिवर्तन गर भनेर म प्रधानमन्त्री भइरह मान्छे, केपी ओली प्रधानमन्त्री भइरह मान्छेले दुर्गा प्रसाईलाई त्यो कुर्सी दिन्छ नि त।
हो। तपाईँको विचारमा दुर्गा प्रसाई को? तपाईँको विचारमा दुर्गा प्रसाई को र तपाईँको विचारमा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली को
उहाँहरू यो देशकै नेपाली जनता हुन्,
हो?
यो पद कुर्सीमा पुगेका हुन्, उनीहरूसँग ऊ प्रधानमन्त्री भएको हुन्, एमालेका अध्यक्ष हुन् केपी ओली।
क्षमताले भयो नि त।
क्षमता त्यही लड्दै गएपछि भोलि म लड्दै जाँदाखेरि म पनि बन्छु नि प्रधानमन्त्री, नबन्ने होइन नि त। क्षमता त देखाउँदै जाने हो, बाटो हिँड्दै जानु पऱ्यो त्यही बाटोमा।
हो,
त्यही भएर उहाँहरू नि यही देशमा, यही नेपालमा जन्मिएको छोराहरू हुन्।
हो,
अब मर्नुभन्दा अगाडि कसले राम्रो काम गर्ने भन्ने कुरा हो, कसले राम्रो काम गरेछ भन्ने कुरा संसारले देखेको कुरो हो, देख्ने हो होइन।
हो, हो, हो,
अब यसो विचार गर्दाखेरि अहिले धेरै त काम त तपाईँको प्रसाईले गरे जस्तो देखिन्छ, देखिन्न र?
हो, देखिन्छ।
प्रसाईले गरे देखिन्छ। अब पुण्य गौतमले काम गरेछ राम्रो होइन, नगरे त होइन।
हो, हो,
आफ्नो बोली त 5000 भन्दा माथि इन्टरभ्यू उहाँकै छ, नभए होइन यो बोलीको त उहाँको काम पनि छ।
छ, हो, हो,
तर त्यही पुण्य गौतमले गरे जस्तो काम केपी ओलीले गरिदिएको भए चाहिँ वाह वाह प्रधानमन्त्री भनेर चारैतिरबाट हाई हाई हुन्थ्यो।
हो।
र त्यो दिनमा रूपक बाँसुरीले पनि सम्मानित माननीय प्रधानमन्त्री केपी ओलीज्यू भन्थ्यो कि। त्यो भन्न आउनु पर्यो नि त,
ए भनेपछि अहिले सम्माननीय प्रधानमन्त्री तपाईँ भन्नुहुन्न,
भन्न आउनु पर्यो नि त मनबाट भने,
त्यो तपाईँको मनबाटै आउँदैन।
तपाईँको मनबाट आउनु पर्यो, जनताको मनबाट आउनु पर्यो।
हो, हो,
एमालेको समर्थक कार्यकर्ताले मात्र सपोर्ट गर्ने होइन, माननीयज्यू प्रधानमन्त्रीज्यू भन्ने होइन कि यो देशकै प्रधानमन्त्री हो नि त। एकछिनलाई बुझ्ने हो भने त पुण्य गौतमको प्रधानमन्त्री हो र पुण्य दाईको प्रधानमन्त्री हो केपी ओली?
हो, हो, होइन, होइन, होइन,
अनि उहाँले मलाई सिकाउनु पर्छ र प्रधानमन्त्रीलाई मान्नुहोस् भने म तँलाई कारवाही गर्छु मान्नुपर्छ भन्नुपर्छ र?
हो, त्यो डाइरेक्ट रूपमा भनिएको देखियो त,
उहाँको पेवा त होइन नि त भने।
पेवा जस्तै देखियो त।
पुलिस प्रशासन पेवा हो, पुण्य दाईको पेवा हो।
उहाँले
कसैको पनि पेवा हुँदैन।
तपाईँलाई सुन्नु सुन्नु।
यहाँ सुन्नु सुन्नु, कसैको पनि पेवा हुँदैन। प्रधानमन्त्री पनि हामी सबैको हो। तर मैले भन्नु खोजेको हो, प्रधानमन्त्री भइसकेपछि एमालेकोलाई मात्र सपोर्ट गर्ने, एमालेको कार्यकर्तालाई मात्र सपोर्ट गर्ने, गाउँदेखि केन्द्रसम्म, सरकारसम्म, माथिसम्म होइन।
हो,
भोलि एमालेको प्रधानमन्त्री छन् भने माओवादीले पनि, काङ्ग्रेसले पनि होइन, तपाईँको राजसभाले पनि, राप्रपाले पनि, स्वतन्त्र जनताले पनि, सबैले हाम्रो देश नेपालको प्रधानमन्त्री केपी ओली हो भनेर गर्व गर्ने ठाउँ बनाउनु पर्यो कि।
हो।
त्यो काम चाहिँ हेर्न चाहेको मैले, त्यो देखिनँ मैले, त्यही भएर मैले भनिनँ। अब मैले त अब बुझ्नु पर्दाखेरि मैले अब नराम्रो पनि भने होइन, राम्रो पनि भने होइन भने
अहिले त हामीले बाहिर देखिरहँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र राणा शासन एउटै थियो भन्ने कुरा भयो त के भन्नुहुन्छ यो कुरामा? यो चाहिँ जनतामा सुनिएको कुराहरू
होइन। अब त्यही एउटा कम्बोडिया काण्डले उग्र रूप लिएको हो।
हो।
प्रसाईले प्रधानमन्त्री केपी ओलीको 32 अर्बभन्दा बढी पैसा चाहिँ कम्बोडियामा लगानी छ, राष्ट्रघात गरे, देशद्रोही हो भन्ने जस्ता कुराहरू राखिसकेपछि एक्सन त लिएको हो नि। त्यसपछि एक्सन लियो हो नि त। उनलाई 24 घन्टाभित्रमै त्यो पत्रकार सम्मेलन गर्न गरेको 24 घन्टा नबित्दै उहाँलाई पक्राउ गरे।
पक्राउ गरियो।
त्यही कुरा आयो, ऐनकैमा जान्छ कि तपाईँको। अब प्रसाईलाई नसमातिकन यतिकै छोडिदियो भने त त्यत्रो आरोप लगाएको छ प्रधानमन्त्रीमाथि, केही पनि नगर्ने, छानबिनै नहुने भने त अब केपी ओलीको त साँच्चीकै रहेछ क्या 32 अर्ब अब अमेरिका के अरे कम्बोडियामा। सबैले त अनि त उनलाई त झन् ठाउँ ठाउँमा थुक्थे नि त, गाली गर्थे नि त, कराउँथे नि त, ओहो हल्ला चल्थेन बजारमा।
त्यही भएर दुर्गा प्रसाईलाई थुने
अब स्पष्ट त चाहियो, स्पष्टीकरण त चाहियो।
होइन? हो, दुर्गा प्रसाईलाई त्यही भएर थुने, आफू जोगिनको लागि दुर्गा प्रसाईलाई थुनियो, यो कुरा गर्दै हुनुहुन्छ तपाईँले।
त्यो सबैले बुझ्ने कुरा हो नि, त्यो सबैले बुझ्ने कुरा हो। तपाईँको उहाँलाई समातेको कारण त्यही भएर हो, भ्रम सिर्जना गर्यो। अनि हस्ताक्षरदेखि लिएर नागरिकताको नामदेखि लिएर यो कुराहरू निकालेका छन् होइन।
हो।
अब यो समाएर छानबिन गरे के सिआइबीले समात्या हो नि त।
तर यी कुराहरू त पहिले नै रवि लामिछानेले उठाएको होइन र?
केपी ओलीले उजुरी दिएर समात्या चाहिँ होइन, तर सिआइबीले समात्यो, अदालतले अनुसन्धान गर्यो, के के हेऱ्यो होला नि, यी कुरा भित्रभित्र कुरा सबै कुरा हामीलाई थाहा हुँदैन, गोप्य कुराहरू है।
हजुर हजुर,
तर समग्रमा बुझ्दा केपी ओलीको उहाँले भण्डाफोर गरे, दुर्गा प्रसादलाई समाते, सर्वोच्चले उहाँलाई छोडिदिए।
छोडिदियो।
अब यसमा के बुझ्ने? आदि
दुर्गा प्रसाई निर्दोष
दुर्गा प्रसाई त अब निर्दोषै भए भन्दा नि फरक नपर्ला भनौँ न। आदिले केपीको लगानी छ, ओलीको लगानी कम्बोडियामा छ भन्ने बुझिरहेका छन्, आदिले बुझेका छैनन्, आदिले छैन भनिराखेको छन्।
हो, बुझिरहेको छन्।
यो छ या छैनको कुरो अब भयो नि के गर्ने, नभए नि के गर्ने। अब भए पनि हामीले नेपालमा ल्याएर नेपालमै लगानी गर्नुपर्छ, नेपालमै गर्नु होला भन्न पर्ने हो है।
ठिक छ रूपक सर। हो,
भएदेखि त्यसो गर्नु होला, अनि नभएदेखि के गर्ने? अब
होइन रूपक सर, यतिखेर हामी
यो व्यक्तिगत दुश्मनी लिएर इगो लिएर अगाडि बढ्ने होइन। हामीले के भने अन्त्यमा मैले के भन्न चाहेँ भने
पुण्य गौतमलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
नेपालीहरूको घाँस बाँस कपास खाने बस्ने लाउने पैसा नभए पनि सुरक्षित हुनु पर्यो नेपालमा जन्मिसकेपछि है।
हो हो
काम गर्न यो देशको विकास हुनको लागि 5-6 घन्टा सरकारले राज्यले हामीलाई लाउनु पर्यो। बिमारी हुँदा पनि पैसा छैन भने दसौँ बिसौँ लाख भए पनि उपचार फ्रीमा हुन पर्यो। त्यो बनाउन सके जुनसुकै प्रधानमन्त्री राज्य जोसुकै जसको सरकार भए पनि हामीलाई केही फरक पर्दैन, अवस्था व्यवस्था चेन्ज गर्नुपर्छ भन्ने चाहिँ पनि छैन। त्यो बनाउन सक्न पर्यो। अब यो गर्न नसकेको कारण आज रूपक बाँसुरीको जन्म भएको हो। मैले चाहिँ भोलिको दिन लड्दै लड्दै गएर यही बनाउने हो। अनि पुण्य गौतमलाई चाहिँ मैले के भन्न चाहेँ भने उहाँलाई, पुण्य दाइ तपाईँले पनि अलिकता बोल्दाखेरि रिसमा आवेगमा आएर जे पाए त्यही नबोलिहाल्नु। भोलिको दिन यो समाज देश त ठुलो छ, तपाईँलाई मैले सिकाउनु पर्दैन, बुझाउनु पर्दैन। मभन्दा तपाईँ 8-10 वर्ष 20 वर्ष तपाईँ जेठै हुनुहुन्छ। 2-4वटा फोटो के अरे फोटो भन्दा नि भोटो तपाईँले पहिला मैलो बनाए च्यातेखा होला होइन।
भोटो।
अब त्यो पढाइ सढाइको त गौतम बुद्धले कति पढाए भन्ने मान्छे म हो होइन। पढाइ सढाइको कुरोमा भन्दा पनि उहाँले बोलेका कुराहरू जनतालाई मनपर्छ कि पर्दैन त? अथवा मन नपरे पनि सत्य कुरो हो भने चाहिँ राख्नुपर्छ। असत्य बोलेर आफैले गाली खाने बाटो चाहिँ गर्नुहुन्न। तपाईँलाई मैले सिकाउनु पर्दैन। यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने पनि मेरो तर्फबाट चाहिँ कुनै रिस राग छैन, कुनै रिस राग छैन मलाई चाहिँ।
हस्, धन्यवाद।
मैले बिर्सेँ, मैले चाहिँ के भने जस्तो